अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। श्रद्धावन्त उपासक उपासिका, सम्पूर्ण धर्मप्रेमी महानुभावहरू, फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण देशबाट विदेशबाट यस धर्मदेशना, धर्म कक्षा, धर्म साकक्षा, धर्म छलफलमा जोड्नुहुने सम्पूर्ण धर्मप्रेमी महानुभावहरूमा म भिक्षु विमलो आज मिति 2077 साल जेठको 16 गते शुक्रबारको दिन तपाईहरू सबैलाई बिहानको यो 9 बजे म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार, सानागाउँ थसी, सिद्धिपुर, महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट सबैलाई न्यानो न्यानो मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। र सदाझै आज पनि हामीले एउटा विषयवस्तुलाई उठाएर आज पनि करिब 2 घण्टा जति हामी चाहिँ धर्मको कक्षा लिनेछौँ, धर्मको छलफल गर्नेछौँ, साथसाथै धर्म साकक्षा पनि गर्नेछौँ र तपाईहरूलाई भगवान बुद्धले देशना गर्नुभएको कल्याणकारी उपदेश, कल्याणकारी धर्महरूलाई यहाँ सुनाउने, धर्म दानको रूपमा तपाईहरूलाई पस्किने हिसाबले उपस्थित भइसकेको छु। र तपाईहरूलाई थाहै छ, सदाझै आज हामीले एउटा विषयवस्तु उठाएको सत्पुरुष धर्म भनेर हामीले एउटा विषयवस्तु उठाएका छौँ। अब यो सत्पुरुष धर्म भनेर जुन चाहिँ विषयवस्तु राखे हामीले, सबभन्दा पहिला त्यो सत्पुरुष भनेको यहाँ पुरुष मात्रै शब्द आउँदाखेरि महिलाहरूलाई अलिकति कस्तो कस्तो लाग्ला है, तर यहाँ चाहिँ सत्पुरुष भन्ने बित्तिकै तपाईहरूले चाहिँ के सोचिदिनु पर्यो त भन्दाखेरि असल मान्छे, गुणी मान्छे, उपकारी मान्छेहरूले पालना गर्ने धर्मलाई यहाँ चाहिँ सत्पुरुष धर्म भनिएको हो भनेर बुझिदिनु पर्यो। यद्यपि यहाँ चाहिँ सत्पुरुष भनेर आएको भए तापनि असल मान्छे, उपकारी मान्छे, गुणी मान्छे भनेर तपाईले चाहिँ बुझिदिनु भयो भने त्यसमा अझ उपयुक्त हुन्छ। र भगवान बुद्धले देशना गर्नुभएको अनुसार यो सत्पुरुष धर्म भनेको चाहिँ दुईटा किसिमको हुन्छ। त्यो के हो त भन्दाखेरि गुण गर्ने र गुण गरेकोलाई तिर्ने, निस्वार्थ रूपमा पर उपकार परहित चाहेर तपाईले गुण गर्नु र कसैले तपाईमाथि गुण गरेको छ भने त्यो गुणलाई सम्झेर तपाईले पनि गुणलाई तिर्ने जुन चाहिँ कार्य छ त्यसलाई नै सत्पुरुष धर्म भनेर भनिन्छ। त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ त भन्दाखेरि संसारमा दुई थरीका मान्छेहरू चाहिँ पाउन गाह्रो छ, यानि कि दुर्लभ छन् भनेको। दुई थरीको मान्छे भनेको मतलब नै के हो त भन्दाखेरि निस्वार्थ रूपमा गुण गर्ने व्यक्तिहरू पनि यो संसारमा दुर्लभ छन् र निस्वार्थ रूपमा गरेको त्यो गुण धर्मलाई, गुण उपकारलाई तिर्ने, गुण सम्झेर बैगुनी नभइकन गुणलाई तिर्ने व्यक्तिहरू पनि यो संसारमा चाहिँ दुर्लभ हुन्छ। त्यसैले असल मान्छे, उपकारी मान्छे, गुणी मान्छे भएर तपाईले सत्पुरुषहरूको धर्म हैन, धर्मलाई सम्पादन गर्नको निमित्त तपाईले दुईटा काम गर्नुपर्छ। त्यो के के काम? एउटा काम तपाईले गुण गर्नै पर्छ, गुण लाउनै पर्छ। यो संसार आफू उपर मात्र होइन, परिवार उपर मात्र होइन, यो लोक उद्धारसम्म गर्नको निमित्त पनि तपाईले चाहिँ केही न केही गुण उपकार हैन, कुनै न कुनै हित कार्य चाहिँ तपाईले गरिदिनु पर्छ। यदि तपाई दुर्लभ मान्छे, भगवान बुद्धले नै सत्पुरुषको दर्जा दिएको त्यो मान्छेमा तपाई पर्न चाहनुहुन्छ भने तपाईले चाहिँ आफ्नै स्वार्थ, आफ्नै अर्थपूर्तिको लागि मात्र तपाईले चाहिँ काम गर्ने, बोल्ने, समय दिने आदि इत्यादि नभइकन तपाईले यो संसार उपर केही न केही हित उपकार गरेर, उद्धार गरेर, भलो गरेर तपाई चाहिँ गुणी मान्छे चाहिँ कहलिनु पर्छ, गर्नुपर्छ। यद्यपि त्यो कार्य गर्दाखेरि मलाई चाहिँ कसैले गुणी भनेर चाहिँ मलाई नाम चिनोस्, मेरो चाहिँ नाम लियोस्, मलाई यस कृति बरोस् भनेर उद्देश्य राखेर चाहिँ गर्ने होइन। यद्यपि तपाईको चाहिँ यो सत्पुरुषहरूको धर्म हो, यो सत्पुरुषहरूको चाहिँ आचरण हो, यो भगवान बुद्धद्वारा देशना गरिएको धर्म अनुसार आफ्नो जीवनलाई असल बनाउने, आफ्नो जीवनलाई मूल्य मान्यता बढाउनको निमित्त, आफ्नो जीवनलाई सार बनाउनको निमित्त, आफ्नो जीवनलाई चाहिँ अर्थयुक्त बनाउनको निमित्त मैले आफू आफ्नो लागि मात्र नजिकन नबाचिकन यो संसारमा, यो चाहिँ समाजमा, यो परिवारमा मैले केही उपकार गर्नुपर्छ, हित गर्नुपर्छ, उद्धार गर्नुपर्छ, भलो गर्नुपर्छ। यानि कि सिधै भन्दाखेरि तपाईले अरूप्रति तपाईले गुण गर्नुपर्छ। यद्यपि तपाईहरूले चाहिँ आफू र आफ्नो परिवारलाई धेरै गुण गरेको पनि हुन सक्छ हैन, त्यो पनि एक प्रकारको गुणै हो। तैपनि तपाईले चाहिँ सबै उपर समान दृष्टि राखेर तपाईले गुण गर्न सक्नुपर्छ, गुण लगाउन सक्नुपर्छ। र त्यस्तै गरी तपाईलाई पनि कसैले तपाईको जीवनको यात्रामा तपाईलाई पनि कसैले चाहिँ गुण गरेको हुन सक्छ, सक्छ मात्र होइन, तपाईलाई गरेकै हुन्छ, त्यसमा चाहिँ कुनै दुईमतै हुँदैन। तपाईको जीवनमा पनि तपाईको उपर गुण लाउने व्यक्तिहरू थुप्रै छन् यो संसारमा। यसो तपाईले सोचेर हेर्नुभयो भने त सबभन्दा पहिला तपाईलाई गुण गर्ने मान्छेको रूपमा तपाईको आमा बुबा अगाडि आउनुहुन्छ। कति गुण गरेको छ होला तपाईको चाहिँ आमा बुवाले तपाईलाई, हैन? त्यसैले गुण नगर्ने भन्ने मान्छे यो संसारमा कोही पनि हुन सक्दैन, हैन? गुण चाहिँ तपाईलाई गरेकै हुन्छ। त्यसैले जुन गुण तपाईलाई कसैले गरेको छ भने त्यो गुणलाई तपाईले कहिले नबिर्सनुहोस्। सानो होस् ठुलो होस्, तपाईको उपकार गरेको त्यो गुणलाई तपाईले सदा हृदयमा राखेर मैले यो गुण चाहिँ कहिले तिरौँ भनेर चाहिँ तपाईले त्यो अवसर तपाईले खोजिरहनु पर्छ। गरेको गुणलाई मैले यो तिर्न नपरे पनि हुन्छ, यो मान्छे मलाई गुण गरेको मान्छे यस्तो भएर जाऊ उस्तो भएर जाऊ, मैले चाहिँ कहिले चाहिँ गुण चाहिँ तिर्न नपाए हुन्छ भन्ने सोच्ने होइन। बैगुनी भन्छ त्यस्तालाई चाहिँ, के भनिन्छ? बैगुनी भनेर भनिन्छ। त्यसैले चाहिँ बैगुनीको पदवी हामीलाई लाउनु पनि छैन र त्यो सत्पुरुषहरूको धर्म पनि होइन। त्यसैले सत्पुरुषहरूको धर्म सम्पादन गरेर यो संसारमा दुर्लभ स्वामित्व प्राप्त गर्ने सत्पुरुषहरूको एउटा चाहिँ गुणधर्मलाई विकास गरेर सत्पुरुषको उपाधि लिने हो भने तपाईले चाहिँ गुण गर्नुस्, गुण तिर्नुस्, दुईटा काम गरे पुग्छ। यसरी गुण गर्ने र गुण तिर्ने एउटा यो दुईटा सत्पुरुष धर्म हेर्दाखेरि दुईटा जस्तो हुन्छ, तर यसमा चाहिँ नामै त गुण गर्ने गुण तिर्ने, गुणले सम्पन्न भएको कारणले तपाईले गुण गर्ने र गुण तिर्ने व्यक्तिहरूमा चाहिँ अन्य धेरै गुणहरू त्यसको चाहिँ पछि पछि लागेर आइरहेको हुन्छ। यो दुर्लभ पनि छ। यो चाहिँ तपाईले साँच्चैकै चाहिँ निस्वार्थ रूपमा यसरी गुण गर्ने मान्छे, कोही कोही मान्छेहरू गुण गर्दाखेरि पनि केही पाउने हिसाबले, पाउने आशाले मैले उसलाई यस्तो गर्यो भने उसले पनि मलाई यस्तो गर्छ, हैन? अब चाहिँ मैले यस्तो गरिदिएपछि मैले पनि पछि यस्तो पाउनुपर्छ भन्ने एउटा चाहिँ आशा लिएर मान्छेहरूले नगर्ने होइन, गर्छन् पनि। तर यहाँनिर भनेको चाहिँ त्यस्तो चाहिँ आशा लिएर गरेको गुण होइन। निस्वार्थ रूपमा तपाईले अर्काको अरूको परहित उपकार चाहेर, भलो चाहेर तपाईले चाहिँ गुण गर्नेलाई यहाँनिर गुण गर्ने भनेर भनिन्छ। हो, त्यस्तो गुण गर्ने, उपकार गर्ने, हित गर्ने, उद्धार गर्ने, भलो गर्ने त्यस्तो गुण धर्मलाई पाली भाषाबद्ध पुब्बकारी भनेर भनिन्छ। एक नम्बरको पुब्बकारी। पुब्बकारी भनेको चाहिँ गुण तिर्नुभन्दा अगाडि नै तपाईले पहिला गुण गर्ने। अब हामी पनि कहिले काहीँ कस्तो हुन्छ त भन्दाखेरि मलाई पहिला गरोस् न अनि म गरौँला भन्ने पनि खाले चाहिँ त्यस्तो चाहिँ उपकारी व्यक्तिहरू पनि हुन्छन्। आफूलाई गरेको भएर मैले पनि गर्ने भन्ने मात्र हुन्छ, तर चाहिँ मलाई गरोस् अनि मात्र गर्ने भन्ने होइन कि आफूले नगरे पनि पहिला उनीहरूलाई नै गरे तापनि मैले चाहिँ तिर्नुपर्छ भन्ने भाव चाहिँ राख्ने, मलाई पहिला गरोस् अनि मात्रै म गर्छु भनेर त्यो चाहिँ अडान लिने पनि होइन। त्यसरी चाहिँ गुण गर्ने मान्छे होइन। जीवनको यात्रामा परिआएको खण्डमा तपाईले चाहिँ उपकार गर्ने, तपाईलाई उपकार गरेको चिजलाई चाहिँ बडा मजाले तपाईले चाहिँ हृदयमा राखेर आउनुपर्छ, त्यसलाई बिर्सनुहुन्न। गुण बिर्सने मान्छेलाई के भनिन्छ? बैगुनी भनेर भनिन्छ। र तपाईले एउटा कुरा राख्नु, यो याद राख्नुहोस्, तपाईको उपर कसैले गुण गरेको छ भने त्यो मान्छे तपाईलाई चाहिँ प्रिय हुन्छ कि त्यो मान्छे तपाईलाई अप्रिय हुन्छ? तपाई नै सोध्नुहोस् त। त्यो मान्छेप्रति तपाईको गौरव बढ्छ कि त्यो मान्छेप्रति तपाईको अगौरव बढ्छ? त्यो मान्छेप्रति तपाईको विश्वास बढ्छ कि अविश्वास बढ्छ? हैन? त्यो मान्छेप्रति तपाईको श्रद्धा बढ्छ कि अश्रद्धा बढ्छ? ल भन्नुहोस् त, एकचोटि सोध्नुहोस्। तपाईको प्रति गर्ने त्यो चाहिँ गुणवान व्यक्तिप्रति तपाईको त्यो मान्छेप्रति आस्था बढ्छ, श्रद्धा बढ्छ, विश्वास बढ्छ, प्रिय हुन्छ, त्यो मान्छेप्रति गौरव बढ्छ तपाईको। त्यो सबै चिज तपाईलाई गुण गरेको त्यो व्यक्तिलाई तपाईले जुन श्रद्धा राखेको, गौरव राखेको, विश्वास गरेको, त्यो मान्छे प्रिय गरेको, त्यो सबै गुण तपाईलाई पनि अरूले गरोस् भन्ने तपाईलाई पनि चाहना हुन्छ, त्यो तपाईलाई पनि मन पर्छ। तपाईलाई कसैले चाहिँ गौरव राखेको, श्रद्धा राखेको, विश्वास गरेको, तपाईले सबैलाई चाहिँ प्रिय गराएको, हैन, अरूले तपाईलाई मन पराएको, अरूले तपाईको चाहिँ भर लिएको, त्यो तपाईलाई पनि मन पर्छ नि, होइन र? यदि तपाईलाई त्यो चिज अरूले मलाई श्रद्धा, आस्था, गौरव, विश्वास, प्रिय गरेको तपाईलाई मन पर्छ भने तपाईले के गरिदिनु पर्यो भन्दाखेरि अरूको हित उपकारमा तपाईले गुण लगाइदिनु पर्यो। अरूको उद्धारको निमित्त, भलोको निमित्त तपाईले सक्दो यस्तै गर्नुपर्छ उस्तै गर्नुपर्छ भन्ने छैन। फेरि तपाईको क्षमताले भ्याएको चिज चाहिँ तपाईले गरिदिनुपर्छ, बस त्यति हो। क्षमता भन्दा बाहिरको तपाईले गर्ने नसोध्दा पनि हुन्छ, सक्नुहुन्छ भने मात्रै गर्ने हो, सक्नु भएन नसकिने चिजलाई तपाईले गर्ने भन्यो भने चाहिँ अनि गर्न नसक्दाखेरि तपाईसँग के हुन्छ? विश्वास घट्छ, श्रद्धा घट्छ, गौरव घट्छ, प्रिय लाग्दैन। नगर्ने नसक्ने चिजलाई पनि म गर्छु भनेर चाहिँ तपाईले चाहिँ चाहेर हुँदैन नि। त्यसैले चाहिँ तपाईले आफ्नो जीवनमा सक्ने गच्छे श्रद्धा हैन, तपाईको क्षमतालाई भ्याएको चिज चाहिँ तपाईले चाहे वचनले होस्, चाहे शरीरले होस्, चाहे मनले होस्, चाहे धनले होस्, गुण चाहिँ गर्नै पर्छ। यदि तपाई असल मान्छे बन्ने हो भने, सत्पुरुष बन्ने हो भने, किन त भन्दाखेरि यो सत्पुरुष भन्ने व्यक्तिहरू संसारमा धेरै पाइँदैन, तिनीहरू दुर्लभ हुन्छ, उनीहरू चाहिँ खोजेर खासै पाउन गाह्रो हुन्छ, थोरै मात्र पाउँछन् त्यस्ता सत्पुरुषहरू, तिनीहरूको भनेको मूल्यवान हुन्छ। उनीहरू जो थोरै हुन्छ, जो चाहिँ पाउन गाह्रो हुन्छ, त्यस्ता चिजहरूको मूल्य नै अमूल्य हैन, महान हुन्छ। त्यसैले हामी पनि यो संसारमा हेर्नुहोस् न, तपाईँले ढुङ्गा माटोहरू कति छ्याला छ्याल यहाँ पाउँछन्, तिनीहरूको मूल्य भन्दा पनि हुन त तिनीहरूको पनि मूल्य नभएको होइन, मूल्य चाहिँ छ, तर तपाईले लाउनु हुने त्यो सुन, चाँदी, हिरा, मोती, त्यसपछि चाहिँ माणिक, मणिहरू, त्यसको मूल्य आज यो संसारमा चाहिँ विशाल विशाल रूपमा चाहिँ मूल्य भएको कारण के हो त भन्दाखेरि उनीहरू पाउन मुस्किल छ, दुर्लभ छ, थोरै पाउँछ यो त संसारमा। त्यसैले अब ढुङ्गा त्यो मणिमा यसो दाज्नु भयो भने त्यो पनि त्यस्तै हो, त्यो पनि त्यस्तै हो, खासै केसमा त्यसमा चाहिँ त्यो पनि धातु हो, त्यो पनि धातु हो। तपाईको जीवनमा भोक लाग्यो भने त्यो हिराले पनि भोक मेटाउने होइन, होइन। तपाईलाई चिसो भयो भने त्यो हिराले नै न्यानो पार्ने होइन, तपाईलाई गर्मी भने हिराले त्यो ढुङ्गाले चाहिँ शीतल पार्ने पनि होइन। हेर्दाखेरि तिनीहरू एउटा किसिमको धातु नै हो, होइन। धातु भइकन पनि त्यहाँ चाहिँ उनीहरूको मूल्य, अर्थ, होइन, तिनीहरूको सार अर्कै हुन्छ। किन त भन्दाखेरि एउटा सुलभ छ, एउटा दुर्लभ छ। सुलभ चिजको मूल्य चाहिँ कम हुन्छ, दुर्लभ चिजको मूल्य चाहिँ वृद्धि हुन्छ। र त्यसलाई चाहिँ मान्यता, त्यसको गौरव, होइन, त्यसको अर्थ उच्च हुन्छ। त्यसैले पनि किन त भन्दाखेरि दुर्लभ चिजहरूमा केही गुण धर्महरू त्यसमा समावेश भइरहेको हुन्छ। ढुङ्गामा नभएको गुणहरू हिरामा त्यसरी चाहिँ छुट्टै किसिमले उसँग धेरै गुणहरू हुन्छ। त्यसैले त्यो दुर्लभ भएको कारण त्यो गुणको कारणले हो। त्यसैले पनि त्यस्ताको मूल्य मान्यता बढी भएको जस्तो हो तपाईले पनि आफ्नो यो संसारमा मान्छेहरू त कति छ होइन, यहाँ मान्छेहरू त यहाँ चाहिँ अरबौं छ यो संसारमा, तर त्यत्तिका मान्छेहरू बीचमा पनि यस्ता दुर्लभ मान्छेहरू जसलाई सत्पुरुष भनेर भनिन्छ, गुण गर्ने र गुण तिर्ने व्यक्तिहरूलाई चाहिँ यहाँ सत्पुरुष भन्छ। त्यस्ता व्यक्तिहरू चाहिँ खोज्न गाह्रो हुन्छ। हेर्दाखेरि पाइन्छ होला त्यस्ता मान्छे धेरै पाइन्छ होला भन्नु होलान्, तर त्यस्ता मान्छेहरू धेरै पाउन गाह्रो हुन्छ। निस्वार्थ रूपमा गुण गर्ने र गुण तिर्ने मान्छेहरू तपाईले यसो हेर्नुहोस् त, साँच्चैकै तपाईको जीवनमा निस्वार्थ रूपले गुण गर्ने मान्छे यसो एकचोटि विचार गर्नुहोस् त को होला, छ होला तपाईको जीवनमा? र तपाईले पनि कसैलाई गुण यसरी गरिरहनु भएको चाहिँ निस्वार्थ रूपमा मैले कुनै गुण गरेको छ कि छैन तपाईले पनि विचार गर्नु होला, त्यस्तो गुण गर्नुभएको छ कि छैन होला। यदि छ भने तपाईलाई भगवान बुद्धको भाषामा भन्ने हो भने सत्पुरुषको उपाधि दिन योग्य छ तपाई। यो गुण गर्ने र गुण तिर्ने भनेको सत्पुरुषहरूले अभ्यास गर्ने आचरण हो। यो त्यो सत्पुरुषहरूको आचरणलाई आज हामीले चाहिँ व्यवहारमा उतारिरहेका छौँ भने त्यो गुण भएकोले उनीहरूलाई सत्पुरुष भन्छ भने त्यो गुण हामीसँग भयो भने पनि हामी पनि के हुन्छ, सत्पुरुष नै हुन्छ। र सत्पुरुष भनेको चाहिँ कस्तो हुन्छ, सबैको प्रिय, सबैको आस्थाको केन्द्र, विश्वासको केन्द्र, श्रद्धाको केन्द्र, गौरवको केन्द्र। चाहे त्यो मान्छे यो लोकमा बाँचिरहोस्, चाहे यो लोकबाट परलोकमा जाओस्, जतासुकै पुगे तापनि उसको गुणको कारणले ऊ चम्किन्छ, ऊ जगमगाउँछ र जहाँ पनि ऊ प्रिय हुन्छ, जहाँ पनि उसलाई गौरव हुन्छ, श्रद्धा हुन्छ, आस्था हुन्छ, विश्वास हुन्छ, उसलाई मान सम्मान हुन्छ, उसको यश कृति बढ्छ। तपाई देवलोकमा गएर चाहिँ देवता नै भए तापनि, ब्रह्मलोकमा गएर ब्रह्मा नै भए तापनि यदि तपाई गुणवान छैन भने त्यहाँ पनि तपाईलाई रुचाउँदैन, गौरव राख्दैन, श्रद्धा राख्दैन, तपाईलाई चाहिँ मान सम्मान गर्दैन, तपाईको यश कृति फैलिँदैन भनेपछि देवता भएर ब्रह्मा भए तापनि अब कसैको मान छैन, सम्मान छैन, आस्था छैन, विश्वास छैन, भर छैन, कसैको प्रिय छैन भने देवलोकको त्यो इन्द्र महाराजको त्यो इन्द्रलोकमा गएर पनि तपाईलाई शान्ति भन्ने हुँदैन, सुख भन्ने हुँदैन। तपाईको जीवन जति सुकै त्यहाँ सुगति देवलोक ब्रह्मलोक पुगेको भने तापनि तपाईको जीवन चाहिँ स्वादिलो हुँदैन, तपाईको जीवन सन्तोषयुक्त हुँदैन। किनभने त्यस्ता चाहिँ सुलभ चिजहरू, त्यस्ता सस्ता चिजहरू त जता पनि पाइन्छ।
त्यस्ता देवताहरू त त्यो देवलोकमा कति छ कति छ, ब्रह्मलोकमा कति छ कति छ, यो मान्छेहरूको लोकमा कति छ कति छ। र त्यस्तो सस्तो मान्छेहरूले महँगो चिजको आशा गर्नु बेकार छ। सस्तो मान्छे के तपाईँ, अब सस्तो मान्छेले मलाई अरूले चाहिँ महँगो मूल्य दियोस् भनेर चाहिँ चाहना गर्छ भने त्यो उसको भ्रम मात्रै हुन्छ। त्यसैले याद गर्नु, सस्तो मान्छेसँग तपाईँले मूल्यवान चिजको आशा पनि नगर्नुहोस्। के नगर्नुहोस्? सस्तो मान्छेसँग तपाईँले मूल्यवान चिजको आशा पनि नगर्नुहोस्। यहाँ सस्तो मान्छे भने कस्तो मान्छे? सस्तो मान्छे भने कस्तो मान्छे? गुण नगर्ने मान्छे, गुण नतिर्ने मान्छे, त्यस्ता मान्छे भनेको सस्तो मान्छे हैन। महँगो जस्तो मान्छे चाहिँ कस्तो त भन्दाखेरि गुण गर्ने र गुण तिर्ने मान्छेलाई चाहिँ महँगो मान्छे, मूल्यवान भनेको हैन। अब मूल्य हैन, बहुमूल्य दुर्लभ चिज हामीले कोसँग आशा गर्न सक्छौँ, कोसँग हामीले चाहिँ त्यो उपेक्षा राख्न सक्छौँ त भन्दाखेरि जो मान्छे दुर्लभ छन्, जो मान्छे मूल्यवान छन्, त्यस्ता मान्छेहरूसँग मात्रै हामीले चाहिँ ठुल्ठुलो मूल्यवानको आशा गर्न सकिन्छ, अपेक्षा गर्न सकिन्छ। त्यस्ता सस्तो मान्छेसँग तपाईँले चाहिँ ठुल्ठुलो चाहिँ आशा गरेर त्यहाँ चाहिँ अब तपाईँले भरोसा गरेर अनि तपाईँले दुःख हुँदैन। त्यो दुःखको बिउ रोप्नु भयो तपाईँले सस्तो मान्छेसँग मूल्यवान चिजको आशा गरेर। त्यसैले हामीले आफ्नो जीवनलाई सस्तो बनाउने होइन, मूल्यवान बनाउने हो। त्यो कसरी? सत्पुरुष धर्मलाई अभ्यास गरेर, सत्पुरुष धर्मलाई आचरण गरेर। त्यो सत्पुरुष धर्मको आचरण भनेको के? पुब्बकारी गुण गर्ने, निस्वार्थ रूपमा गुण लाउने, चाहे तपाईको तन धन मन धन बोली वचन मन जेले सक्नुहुन्छ, तपाईको क्षमता जेमा छ त्यसले तपाईले चाहिँ गुण लाउने, उपकार गर्ने, उद्धार गर्ने, भलो गर्ने, हित गर्ने हो भने तपाई पुब्बकारी भइसकेपछि तपाईले सत्पुरुष धर्मको पहिलो गुण तपाईसँग अब उपलब्ध भयो, पहिलो गुण तपाईमा समावेश भयो भनेपछि सत्पुरुष धर्म यानि कि मूल्यवान बनाउने जुन चाहिँ गुण धर्म छ एउटा तपाईसँग भयो। अब त्यसलाई पाली भाषाबाट पुब्बकारी, पूर्व अगाडि गर्ने, अगाडि गुण लाउने भनेको हैन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी चाहिँ अब एउटा गुणबाट समावेश भएको भनेर हामी भन्न सक्छौँ। र अर्को कतञ्ञुकतवेदी दोस्रो गुणको रूपमा यो हो। के गुण हो? कतञ्ञुकतवेदी। यो पाली भाषाबाट है, यो कतञ्ञुकतवेदी भनेको चाहिँ अब पाली भाषालाई नेपाली भाषामा हामीले चाहिँ उल्था गर्ने हो भने चाहिँ कतञ्ञुकतवेदी भनेको कतञ्ञु तपाईलाई कसैले गुण गरेको छ भने जुनसुकै विषयवस्तुबाट पनि तपाईलाई गुण गरेको हुन सक्छ नि हो, त्यस्ता गुण गरेको छ भने कतवेदी भनेको मतलब गरेको गुणलाई स्मरण गरेर मनमा राखेर तपाईले गुणवान व्यक्तिप्रति तपाईले गुण तिरिदिने, गुणलाई तिर्नु। जसरी तपाईले कसैसँग ऋण लिनु भएको छ भने त्यो ऋण तिर्नुपर्छ नि। यदि तपाईले ऋण चाहिँ लिने तर तपाईले ऋण तिर्नु भएन भने तपाईको मूल्य के हुन सक्छ? सस्तो मात्र होइन, तपाईको मूल्य त गिरेकै हुन्छ, सस्तो त होइन, त्यहाँ अझै गिरेको हुन सक्छ। किन त भन्दाखेरि ऋण चाहिँ लिने ऋण चाहिँ नतिर्ने भयो भने चाहिँ तपाई त के भयो त भन्दाखेरि गुण चाहिँ लिने गुण चाहिँ नतिर्ने भएपछि तपाई के भयो त भन्दाखेरि बैगुनी। अब बैगुनी भएपछि बैगुनी मान्छे तपाईलाई अरूले मात्रै नरुचाउने, अरूले मात्रै विश्वास नगर्ने, अरूले मात्रै गौरव नराख्ने, अरूले मात्रै तपाईलाई श्रद्धा नराख्ने, अरूले मात्रै तपाईलाई मान सम्मान नदिने होइन कि बैगुनी भएर गयो भने आफूले जन्माएको सन्तानले पनि तपाईलाई चाहिँ मान सम्मान आदर गौरव श्रद्धा र विश्वास र प्रिय गर्दैन। बैगुनी मान्छे, ल तपाईले चाहिँ कोही कोही मान्छेहरू हुन्छन्, बुवा आमा पनि बैगुनी हुन सक्छ, छोराछोरीहरू पनि बैगुनी हुन सक्छ, साथीभाइ पनि बैगुनी हुन सक्छ। बैगुनी मान्छेले चाहिँ अरूले मात्रै तपाईलाई चाहिँ त्यस्तो चाहिँ व्यवहार गर्ने होइन कि आफूले जन्माएको हुर्काएको सन्तानले सम्म पनि तपाईले विश्वास गर्न गाह्रो हुन्छ, तपाईलाई चाहिँ श्रद्धा राख्दैन, तपाईलाई प्रिय चाहिँ ठान्दैन। किन त भन्दाखेरि तपाईसँग चाहिँ जुन श्रद्धा राख्न योग्य, विश्वास गर्न योग्य, आदर गर्न योग्य, प्रिय गर्न योग्य त्यस्तो गुणै छैन। हेर्नुस् त, त्यो गुण नभएपछि अरूबाट त तपाई तिरस्कृत हुनुहुन्छ हुन्छ, त्यसमा चाहिँ दुई मत छैन। आफ्नो सन्तानले पनि तपाईलाई तिरस्कृत गर्छ। र यति मात्र होइन कि तपाईले सन्तान त परको कुरा, आफ्नो चाहिँ अर्धाङ्गिनी, आफ्नो चाहिँ 60 जुनीसम्म चाहिँ जिउने भनेर चाहिँ सँगसँगै हिँडेका त्यस्ता आफ्नो श्रीमान श्रीमतीले पनि गुण नभएको व्यक्तिलाई चाहिँ विश्वास गर्न गाह्रो हुन्छ, गौरव गर्न गाह्रो हुन्छ, प्रिय ठान्दैन, उनीहरूले पनि तिरस्कार गर्न सुरु गर्छ। किन त भन्दाखेरि मान्छेले कुनै पनि चिजको मूल्य राख्ने, अस्तित्व राख्ने होइन, त्यसको चाहिँ अर्थ राख्ने भनेको चाहिँ उसको गुणले हो कि। जस्तै तपाईले आगोलाई तपाईले चाहिँ एउटा छुट्टै मान्यता दिनुहुन्छ, पानीलाई छुट्टै मान्यता दिनुहुन्छ होइन। तपाईले चाहिँ अब हरेक चिजको तपाईले छुट्टै छुट्टै चाहिँ उनीहरूको गुण हुन्छ। त्यो गुण जब चाहिँ आगोसँग तपाईको ताप दिने, पोल्ने त्यस्तो गुण छैन भने चाहिँ अब हामीले त्यो आगोलाई मान गर्छ, सम्मान गर्छ, आगोको हामीले प्रयोग गर्छ, गर्दैन नि। तपाईको पानीको हेर्नुहोस्, पानीले पनि तपाईको भिजाउने, सफा गर्ने आदि इत्यादि त्यो गुण उसले हराइदियो भने चाहिँ त्यो पानीको पनि कुनै औचित्य रहँदैन, मान्यता रहँदैन। किन? उसँग गुण छैन। त्यसैले मान्छेहरू पनि असल मान्छेलाई मात्रै यहाँ सम्मान गर्छ, बेमान मान्छेलाई यहाँ कसले सम्मान गर्छ? गुण लाउने मान्छे चाहिँ यहाँ असल मान्छे, गुण बिर्सिने बैगुनी मान्छेलाई चाहिँ यहाँ बेमान मान्छे भन्छ कि। अब तपाईलाई कसैले बेमान भनेको, बैगुनी भनेको तपाईले चाहिँ सुन्न पनि चाहनुहुन्न नि तपाई हो भने तपाईले के गर्नु पर्यो? यस्ता गुणहरूलाई चाहिँ स्मरण गरेर गुण पनि तिर्दिनु पर्यो। यसलाई के भनिन्छ? कतञ्ञुकतवेदी भनेर भनिन्छ। यही दुईटा गुणलाई नै सत्पुरूष धर्म भनेर तपाईले जान्नुहोस्, जान्नु पर्यो, बुझ्नु पर्यो। र सत्पुरुष भनेर यहाँ भनेको मतलब नै असल मान्छे। त्यसैले हामी चाहिँ ठुल्ठुलो मान्छे बन्ने, ठुल्ठुलो चाहिँ ओहदामा बन्ने, त्यस्तो बन्ने चाहना गर्ने होइन। भगवान बुद्धले चाहिँ प्रशंसा गर्नु भएको चाहिँ मान्छेहरू भनेको असल मान्छे, यानि कि सत्पुरुषहरूलाई भगवान बुद्धले प्रशंसा गर्नुहुन्छ। मान्छे भएर जिएपछि, मान्छे भएर जन्मिसकेपछि सत्पुरुषको उपाधि लिएर मात्र मर्नुपर्छ अरे। बुझ्नुभयो भनेको सुन्नुभयो? यदि तपाई मान्छे भएर जन्मिनु भएको छ भने सत्पुरुषको पदवी लिएर मात्रै मर्न सक्नुपर्छ अरे, अनि मात्रै तपाईको जीवन सार हुन्छ अरे। सत्पुरुष भएर सत्पुरुषको पदवी लिएर मर्नु भनेकै के हो त भन्दाखेरि मान्छे भइसकेपछि तपाई अब असल मान्छे भएर मर्नुपर्छ के। पहिला मान्छे बन्ने अनि मर्दाखेरि चाहिँ असल मान्छे भएर मर्ने। त्यसैले चाहिँ जिउनु मात्रै ठुलो कुरा होइन, मर्नु चाहिँ ठुलो कुरा हो। फेरि यहाँ हेर्नुहोस् है, मर्नु पनि ठुलो कुरा हो। त्यसैले तपाईले याद गर्नुहोस्, तपाई जन्मिनखेरि के भएर जन्मिएको? मान्छे भएर जन्मिएको। अब कोही कोही मान्छे भएर जन्मिए तापनि मान्छेमा हुनुपर्ने गुणै हुँदैन। मान्छेमा हुनुपर्ने त्यो गुणै नभइसकेपछि अब जब ऊ मान्छे नै बनेको छैन भने असल मान्छे कहाँ हो त भन्ने गाह्रो भएन। त्यसैले सत्पुरुषको उपाधि लिएर, असल मान्छेको उपाधि लिएर हामीले मर्नु पर्छ भने तपाई पहिला के बन्नु पर्यो त भन्दाखेरि असल मान्छे बन्नु अगाडि अब तपाई पहिला तपाई मान्छे बन्नु पर्यो कि मान्छे। र मान्छे बन्नको लागि तपाईलाई धेरै गुणको आवश्यक पनि हुँदैन। मान्छेहरूको चाहिँ रस स्वाद के हो त भन्दाखेरि मैत्री र करुणा। के रे? मैत्री र करुणा भन्ने दुईटा गुण धर्म भयो भने चाहिँ तपाई मान्छे हुनुभयो। र त्यसमाथि तपाईले यो पुब्बकारी कतञ्ञुकतवेदी भन्ने गुण धर्म दुईटा तपाईले जीवनमा राखेर तपाई हिँड्नुभयो भने असल मान्छे। कति मजाको चाहिँ सूत्रहरू छ हेर्नुस् है, कति मजाको सूत्र छ नि तपाईको। अब हामी मान्छे भयो, अब कुनै बेला उपकार गर्नु त्यो अवसर आएको छैन, तर गर्नु चाहिँ पर्छ। तपाईसँग चाहिँ अहिले मान्छे भएर मान्छे हुनुको निमित्त पहिला तपाईसँग चाहिँ मैत्री हुनुपर्छ।